मलाई दुख्दा रुने मान्छे।
यो हेर्नै नसक्ने खालको
औ उहाँ न कफी म टी खाँदिनँ।
अलि आउनु ल होइन, त्यस्तो महँगो त छैन रहेछ है मिचु, कति सस्तो यो?
कुन देश जानुभएको रे? युएस।
यो यार
मेरो त अल्कोहल मात्रै आउँछ कि के हो?
ल्याउ त भाइ, भोक लाग्यो।
भरे म लाइभ आउँछु ल, मस्त। मैले चाहिँ भरे लाइभ आउँछु, टक्क मेरो लभ स्टोरीहरू तपाईँहरूलाई सुनाउँछु ल। को को आउनुहुन्छ भरे लाइभ भन्नुहोस् त, को को आउनुहुन्छ भरे भन्नुहोस् त live. Lakshmi, hello Lakshmi, Lakshmi Magar, wow, म पनि मगरकै ज्वाइँ है लक्ष्मीजी। कति बजी आउनुहुन्छ अरे? म पनि आउँछु रे, म पनि आउँछु, म पनि। कति बजी? ए 5:30 भएन, 5:30 बजे, 6:30, 7:30, 8:30, त्यस्तै हुन्छ होला, 8:30तिर हुन्छ होला है। ल म पनि आउँछु रे, मस्त तपाईँहरूलाई लभ स्टोरी सुनाउँछु म। अहिले चाहिँ कता हुनुहुन्छ? म अहिले चाहिँ यही एयरपोर्टभित्रै हो है,
खाजा खाने के हो? खाजा खाने म खान्छु यो,
स्लिपिङ जोन।
सुत्न पनि मिल्छ अरे, तर टेन्सन लाग्यो भने सुत्नु हुँदैछ।
ए
म खाने यो
म एयरपोर्टभित्रै हो यो
नगरेर खान्छु म यो।
यात्रा। ल
मामा के खाने रे?
दादा, हेलो कल्पना।
मैले
सब्जी पसलमा बस्नुहुन्छ? अब भोलिदेखि बस्ने त हो नि। म पनि आउँछु। ओके रे, ओके।
6 बजी
छोरी कहाँ हो? छोरी उतै सिन्धुली। ओके। रुन्चे रे मुना, के गर्ने मुना?
कन्टिन्यू चाहिने कुरा त होइन। अहिले मैले टेकअप भइसक्यो भने चाहिँ 6 बजी
अब म
स्ट्रगल गर्ने हो कि बिचरा। हामी होइन अहिलेको एजमा भर्खर 25 26 नै भयो। यो एजमा चाहिँ अहिलेको यङ जेनेरेसनलाई हेर्ने हो भने बिहान 8देखि 10 बजीसम्म सुतिरहेको हुन्छौँ। तर उहाँ मैले नजिकबाट देखेको बिहान 3 बजे उठ्नुहुन्छ, तरकारी बजार जानुहुन्छ, तरकारी ल्याउनुहुन्छ, बेलुकासम्म सेल गर्दाखेरि रातको 11 बज्छ। अनि त्यो झन् उसै जिन्दगी आफ्नो शरीरसँग थाकेको मान्छे अरूको कन्ट्रोभर्सी अरूको पीडा देख्दाखेरि कति थाक्छ होला।
जाउँ कफी खान जाउँ।
त्यही भएर एभ्री वान प्लिज सबैले राम्रो सोच्दै गयो भने नराम्रो पनि राम्रो हुन्छ होइन, नत्र नराम्रो नै बनाउँदै गयो भने राम्रो पनि नराम्रो हुन्छ।
पैसा जसको धेरै खातामा पैसा
अब
खातामा पैसा कसको
नराख।
भयो साथी,
खाजा भने उठ।
800 मान्छे यहाँ हो।
होइन, मेरो जुत्तामा नटेक न, जुत्ता खुस्कियो।
मेरो गीत सुनाउँछु बजाएर।
भाउजू जानुभयो अरे। अँ हजुर, के रे?
200-300
तिमी कहिले जाने हो? मैले अघि नै कमेन्ट देखिरहेको थिएँ, कमेन्ट। मेरो अब त्यो यस्तो के, अब त्यो जाने सोचै छैन।
तपाईँको सेम कम्बिनेसन
मन परायो, माया गर्यो, बिहे गर्यो, ऊ आफ्नो घर गइन्। अब के अरे भान्जी?
के बेलाको तपाईँको जस्तो प्यान्ट र सर्ट क्या,
Shoes also same but
ए अँ ए अँ
same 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 but different.
भक्का नभो जिन्दगी। यो यता
ए
चिज केक रहेछ।
हेर्नुहोस्, नमस्ते। हाम्रो के अरे,
बस्नु छ, कतिजना हुनुहुन्छ?
हामी त छौँ 4 6 जना।
भित्रै बस्नुहुन्छ कि बाहिर बस्नु?
जहाँ बस्दा नि भयो नि, हुन्छ।
यही भयो नि हुन्छ है।
त्यो मसाज गर्ने ठाउँ भान्जा तिमीलाई हुँदैन।
यतै बस्नु हुन्छ, मैले यहाँ ल नकाट्नु।
अँ ए हाम्रो यहाँ, हामी यहाँ चाहिँ कफी खान आएका छौँ।
सर सुन्नु न, सुन्नुहुन्छ?
के छैन?
मलाई दुख्दा रुने मान्छे।
हौ उहाँ न कफी न टी खाने।
अलि आउनु ल, होइन त्यस्तो महँगो त छैन रहेछ है। मिचु कति सस्तो यो?
कुन देश जानुभएको रे? युएस।
मेरो त अल्कोहल मात्रै आउँछ कि के हो?
भरे म लाइभ आउँछु ल, मस्त मैले चाहिँ भरे लाइभ आउँछु, टक्क मेरो लभ स्टोरीहरू तपाईँहरूलाई सुनाउँछु ल। को को आउनुहुन्छ भरे लाइभ भन्नुहोस् त? को को आउनुहुन्छ भरे भन्नुहोस् त live? Lakshmi, hello Lakshmi, Lakshmi Magar, wow म पनि मगरकै ज्वाइँ है लक्ष्मीजी। कति बजी आउनुहुन्छ अरे? म पनि आउँछु रे, म पनि आउँछु, म पनि। कति बजी? ए 5:30 भएन, 5:30 बज्यो, 6:30, 7:30, 8:30 त्यस्तै हुन्छ होला, 8:30तिर हुन्छ होला है। ल म पनि आउँछु रे, मस्त तपाईँहरूलाई लभ स्टोरी सुनाउँछु म। अहिले चाहिँ कता हुनुहुन्छ? म अहिले चाहिँ यही एयरपोर्टभित्रै हो है, स्लिपिङ जोन।
सुत्न नि मिल्छ नि, तर टेन्सन लाग्यो सुत्नु मिल्छ।
म एयरपोर्टभित्रै हो यो यात्रा। ल दादा, हेलो कल्पना। सब्जी पसलमा बस्नुहुन्छ? भोलिदेखि बस्ने त हो नि। म पनि आउँछु। ओके रे, ओके। छोरी कहाँ हो? छोरी उतै सिन्धुली। ओके रुन्चे रे मुना, के गर्ने?
यस्तो चामल पनि ल्याउनु तिमीहरूले, मासु पनि ल्याउनु तिमीहरूले, पकाउनु पनि तिमीहरूले, घर आउने काम।
पैसा पनि तिमीहरूको।
पानी चुलो दाउरा दाइको मात्रै हो न। उमापति दाइको पानी चुलो दाउरा दाइको
गर्नुपर्छ भने त हामी आफ्नै घरमा बनाएर खाइहाल्छौँ नि, होइन बहिनी?
मासु बोकेर आउनु पर्यो माइत आउँदा।
त्यो सबै आफूले जुटाउनु हो भने त हामी आफ्नै घरमा पकाएर खाइहाल्छौँ, किन दाजुभाइ घर जानु?
सुजाता दिदी, एउटा कुरो यस्तो, मलाई तपाईँहरू आएर पकायो मैले पनि त खान पाउँदैन नि भनेर बोलाएको त।
होइन, बरु सबै थोक यसो भन्नु न, सबै थोक जुटाइदिन्छु, तिमीहरू आएर पकाऊ खाऊ मलाई पनि खुवाऊ भनेको भए एउटा कुरो। मासु पनि तिमीहरूले, त्यो सबै थोक तिमीहरूले, तिमीहरू नै पका तिमीहरू नै खा, यो त भएन नि त। अलिकति माइतीहरूले भन्ने त यस्तो
होइन, फेरि हाम्रो तिना फेरि मासु यस्तो सुजाता दिदी।
आफ्नै घर पकाएर